नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 3 गते सोमबार, ईस्वी सम्वत 2024 जुन 17, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि, चित्रा नक्षत्र दिउँसो 12:58 सम्म रहनेछ। तदुपरान्त स्वाति नक्षत्र सुरु हुनेछ। परिघ योग, वणिजकरण, आनन्दादि योगमा मुदगर योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पति पत्नीको सहकार्यबाट कुनै महत्त्वपूर्ण कार्यको थालनी गर्न सकिने अवस्था देखा पर्नेछ। साझेदारीमूलक काममा पनि सफल बन्न सकिनेछ। व्यापार व्यवसायमा अनुकूलता देखा पर्नेछ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण रहनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। आकस्मिक रूपमा कुनै अवसरले पछ्याउनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। पठन पाठनको कार्यमा पनि गतिशीलता देखा पर्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शत्रुवर्गहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आजको दिनमा देखा पर्नेछ। त्यसैगरी मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिएको छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको उत्पन्न हुनेछ भने बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तार्किक र निर्णय क्षमतामा पनि वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। विभिन्न किसिमका विवादहरूमा मुछिनुपर्ने अवस्था आउनेछ। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको कार्यमा भने गतिशीलता देखा पर्नेछ। प्रेम जीवनमा मनमुटावको स्थिति देखा पर्नेछ भने दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ भने महत्त्वपूर्ण हात लाग्नै लागेको अवसरबाट पनि आफ्नो लापरवाहीका कारणले वञ्चित हुनुपर्ने अवस्था आउँछ। यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। चिन्ता, तनाव, विवादहरू थपिएर जानेछ। त्यसैगरी घरायसी विवादहरूमा अल्झिनुपर्ने, रुमलिनुपर्ने अवस्था देखा परेको देखिएको छ भने सुखमा कमी हुनेछ। सानो कामको लागि पनि ठुलोभन्दा ठुलो मिहिनेत र कष्ट झन्झट बेहोर्नुपर्ने अवस्था आजको दिनमा देखिएको छ। त्यसैगरी धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ भने विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त नहुने अथवा विश्वासघात हुन सक्ने, जसको कारणले गर्दाखेरि तपाईँका अभिष्ट कामनाहरू बीचमै रोकिने अवस्था देखा पर्नेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्थाप्रति पनि विशेष सजगता अपनाएर अगाडि बढ्नुपर्ने स्थिति देखा परेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक र शुभ समाचार सुन्न पाउँदाखेरि मन आनन्दित बन्नेछ। त्यसैगरी आजको दिनमा आत्मबल बढेर जानेछ। गरेका कामको सोचेभन्दा राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ भने प्रेम जीवनमा समय व्यवस्थापनको चुनौती रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू बढेर जानेछन्। बलिको नकारात्मक अर्थ लाग्नेछ। आर्थिक विवाद, लेनदेनमा विवाद निम्तनेछ। त्यसैगरी आजको दिनमा कानुनी र नीतिगत कार्यमा पछि परिनेछ। त्यसैगरी आजको दिनमा आलोचित बन्न सकिने सम्भावना पनि रहेको देखिएको छ भने आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना रहेको छ। बोलीको प्रयोग गर्दाखेरि नियन्त्रित र संयमित हुनुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक सोचको वृद्धि हुनेछ। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि हुने योग रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा सरिक भइनेछ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरू जो गरिनेछ। आजको दिनमा कसैबाट न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ भने मित्रहरूसँग मिलनको योग पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस र जाँगरमा कमी आउनेछ। मनमा नकारात्मक विचारले डेरा जमाउनेछ। त्यसैगरी आजको दिनमा अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ। आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसैगरी मुद्दा मामिला र विवादमा जोडिनुपर्ने, बेकारका बहसमा सामेल हुनुपर्ने अवस्था आउनेछ। गरेका कामबाट आफैलाई नै पश्चातापको अनुभूति हुनेछ। त्यसैगरी आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि ठूलो निराशाजनक स्थिति देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि प्रशंसा प्राप्त गर्न सकिनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। नयाँ क्षेत्रमा लगानीको योग रहेको देखिएको छ भने दाम्पत्य जीवन सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। कसैबाट मान सम्मान प्राप्त गर्न सकिनेछ भने गरेका कामको उचित प्रतिफल हात पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यमा सजिलैसँग आफ्ना कार्यहरू पुरा गर्न सकिने अवस्था देखा पर्नेछ। त्यसैगरी पदोन्नतिको योग रहेको देखिएको छ भने आजको दिनमा कार्यक्षेत्रमा आफ्ना साथी सहकर्मीसँग सुमधुर सम्बन्धका साथ आफ्नो पदीय जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि गरेका कामको प्रशंसा हुनेछ, तारिफ हुनेछ। त्यसैगरी कसैबाट उपहार प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ भने प्रेम जीवनमा रहने व्यक्तिहरूका लागि आजको दिन अनुकूल ढङ्गबाट सुमधुर सम्बन्धका साथ प्रेम जीवन अगाडि बढ्ने अवस्था देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। कुनै कार्यमा निर्णय लिनको लागि कठिनाई उत्पन्न हुने, अलमलको दोधारको स्थिति देखा पर्ने अवस्था देखिएको छ। सामाजिक कार्यमा समय बढी खर्चिनुपर्ने अवस्था आउनेछ। अरूको कामको लागि बढी ज्यादा समय व्यतीत हुनेछ। पठन पाठनको कार्य भने अगाडि बढ्नेछ। शत्रुहरूलाई परास्त गर्न सकिने अवस्था आजको दिनमा रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसैगरी फजुल खर्चमा समेत वृद्धि हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि गलत सङ्गतको कारणले गर्दाखेरि नकारात्मक कार्यतर्फ प्रेरित भइनेछ। त्यसैगरी कानुनी परिबन्धमा पर्न सकिने अवस्था आउनेछ। आजको दिनमा दण्ड जरिवाना तिर्नुपर्ने स्थितिमा पनि पुग्न सकिनेछ। नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसैगरी आजको दिनमा अपमानित हुनुपर्ने, गरेका कामको उचित मूल्याङ्कन नहुने, सकारात्मक सोचमा कमी आउने, नकारात्मक समाचारहरूबाट प्रभावित बन्नुपर्ने, निराशा जाग्ने अवस्था आजको दिनमा आउन सक्छ। संयमित भएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र हाम्रा चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण प्रभाव रहन्छ भन्ने कुरालाई अत्यन्तै गम्भीरतापूर्वक मनन गरेर आत्मसात गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।